हजुर नमस्कार, म राजेन्द्र भुसाल र तपाईहरु समक्ष आफ्नो तिता मिठा कुराहरू गुनगुनाउने क्रममा आज डाक्टर गोविन्द केसीको समर्थनमा उहाँको साथमा उहाँलाई जुन गरिएको अन्याय, जो जेलमा राख्ने काम भएको त्यसको विरुद्धमा मैले एउटा कविता बनाएको छु, जसले एउटा नेपालको न्याय क्षेत्रलाई र नेपालको सरकारी तन्त्रलाई एउटा व्यङ्ग्यात्मक रूप दिएको छ। र कस्तो मान्नुहुन्छ, यदि राम्रो थियो भने यसलाई सेयर गरी सम्बन्धित निकायको ढोका ढकढकाइदिनु होला भन्दै मेरो कविता। मान सम्मान दिएर राख सरकार भ्रष्टाचार गरेर खानेलाई, मान सम्मान दिएर राख सरकार भ्रष्टाचार गरेर खानेलाई, जेल हाल्दा हुन्छ सरकार धुर्मुसे सुन्तली अनि रवि लामिछानेलाई, जेल हाल्दा हुन्छ सरकार धुर्मुसे सुन्तली अनि रवि लामिछानेलाई। जनार्दन शर्मालाई पनि जेल हाल जसले नेपालबाट लोड सेडिङ हटाउने मानेका छन्। जनार्दन शर्मालाई पनि जेल हाल जसले नेपालबाट लोड सेडिङ हटाउन सक्ने मानेका छन्। विदेशीका युवाहरूलाई पनि देशद्रोही घोषणा गर सरकार जसले देशको अर्थव्यवस्था धानेका छन्। विदेशीका युवाहरूलाई पनि देशद्रोही घोषणा गर सरकार जसको रेमिटेन्सले देशको अर्थव्यवस्था धानेका छन्। गोविन्द केसीलाई मात्र होइन सरकार अरूलाई पनि जेल हाल्न सक्छन्, सरकारको के भर छ र? गोविन्द केसीलाई मात्र होइन सरकारले अरूलाई पनि जेल हाल्न सक्छ, सरकारको के भर छ र? न्यायाधीश जस्तो उच्च पदमा पनि पार्टीका भरौटेहरूले भर, न्यायाधीश जस्तो महामहिम पदमा पनि पार्टीका भरौटेहरू लगेर भर। डाक्टर पढ्ने रहर सबको हुन्छ, चरको फिसले पढ्न सक्दैन। डाक्टर पढ्ने रहर सबै गरिबको हुन्छ, तर चरको फिसले पढ्न सक्दैन। आमरण अनसन नगरे के गर्ने त जनता सरकारसँग लड्न सक्दैन। आमरण अनसन नबसे के गर्ने त सरकार बाहिर सरकारसँग लड्न सक्दैन। न्यायको क्षेत्रमा राजनीति भयो कसरी हो न्याय गर्ने? न्यायको क्षेत्रमा राजनीति भयो कसरी हो न्याय गर्ने? कुन देशको कानुनले भन्छ चार चारवटा बिहा गर्ने? कुन देशको कानुनले भन्छ यहाँ चार चारवटा बिहा गर्ने? भ्रष्टाचार, लुट अनि खुनी तन्त्र कुरा साह्रै गहिरो छ। देशमा भ्रष्टाचार, लुट अनि खुनी तन्त्र कुरा साह्रै गहिरो छ। न्यायाधीश राजनीति पार्टीका बन्छन्, यो सरकार पनि बहिरो छ। न्यायाधीश राजनीतिक पार्टीका बन्छन्, यो सरकार पनि बहिरो छ। न त सरकारले आँखा देख्छ, न त सरकारले कानले सुन्छ, न त सरकारले आँखा देख्छ, न त सरकारले कानले सुन्छ। चार चार विवाह गर्ने एसएलसी पासलाई पनि प्रधान न्यायाधीशको पदमा चुन्छ। चार चार विवाह गर्ने अनि एसएलसी फेललाई पनि प्रधान न्यायाधीशको पदमा चुन्छ। न्याय खोज्न गोर्खा जानु भन्ने कुरा भुली, न्याय खोज्न गोर्खा जानु पर्छ भन्ने कुरा भुली डाक्टर केसी मुक्त गर गोपाल पराजुली, डाक्टर केसी मुक्त गर गोपाल पराजुली। हस्त नमस्ते। कस्तो मान्नुभयो, त्यो राम्रो थियो भने यसलाई सेयर गरी सम्बन्धित निकायको ढोकाहरू ढकढकाइदिनु होला भन्दै तपाईँ समक्ष बारम्बार आइरहनेछु। धन्यवाद, खुसी लाग्यो।